हे गाइस, तपाईँहरू सबैले घर त किन्नुहुन्छ, तर यस्तो यो बोइलर रुममा बोइलर हुन्छ नि, यो चाहिँ बेकेटको होइन, यो सिस्टम छ मेरो। मेरो चाहिँ जब अहिले बोइलर चल्दाखेरि यहाँ यो जुन पम्पभित्र केरेरेरेरेरेरे गरेर कराउन थाल्यो है, अनि त्यसको मतलब चाहिँ के भन्दाखेरि यो फिल्टर चेन्ज गर्नु पऱ्यो क्या। यो भित्र फोहोर जमेर अनि पम्पले पानी तान्न सकेन, I mean पानी के अरे, यहाँबाट जुन चाहिँ ओइल आउँछ नि, ओइल चाहिँ त्यहाँ बाहिर ट्याङ्कमा छ, योबाट ओइल आयो अनि यहाँबाट फिल्टरबाट उता जान राम्रोसँग नगएर यो केरेरेरे गरेर कराइरहेछ। अनि अब म यो भित्र जुन बर्नर छ त्यो पनि सबै चेन्ज गर्छु है त। है गाइस, यो आफैले फिक्स गर्दा पनि सक्नुहुन्छ तपाईँले। अब टेक्निसियन बोलायो भने 300-400 लिन्छ होइन। अनि यो चाहिँ के भएको भन्दाखेरि जब तपाईँले यो बोइलरलाई अफ गरेर राख्नुहुन्छ नि, यहाँबाट पानी पसिना जस्तो पानी निस्केको निस्केको गर्छ क्या। सो हामीले जहिले पनि बोइलर चाहिँ अनै राख्नुपर्छ, किनभने गर्मी महिनामा पनि अनै राख्नुपर्छ है त गाइस। किनभने तपाईँले गर्मी महिनामा अफ गरेर राख्नुभयो भने यो भित्रबाट पानी, जब यो भित्र पाइपमा पानी हुन्छ, यो पानी यहाँबाट अटोमेटिकली लिक भइरहँदो रहेछ क्या। ओके, गर्मी महिनामा पनि यसलाई अनै राख्ने, यसले यो चल्दैन, बेला बेलामा एकछिन 1 मिनट 2 मिनट चल्छ, यो भित्रको तातो राख्नुलाई, that's it, खर्च केही हुँदैन त्यो है। महिनाको $5 पनि जाँदैन। अब बन्द गरेर राख्यो भने उ यसरी फोहोर हुन्छ। यो मेरो यहाँ बन्द गरेर राखेको छ अस्ति, त्यो भएर पानी चुहिरह्यो क्या। ओके, यो यसरी आउने नर्मलै हो, तर यसलाई अनको अन राख्नुपर्छ। ओके गाइस, मैले यो फिल्टर अर्डर गरेको अनलाइनमा, ओइल फिल्टर, यो क्यानिस्टरभित्र छ फिल्टर। यसलाई एमाजोनमा लिएको होइन। यो बेकेट है, मोडल AFG भन्नेको बेकेट हो यो चाहिँ। अनि यसको भित्रको जुन त्यो बर्नर छ त्यसको नजल पनि मैले किनेको छु। अनि त्यो दुईवटा इलेक्ट्रो रड पनि दुईवटा किनेको छु। यसले चाहिँ तपाईँको त्यो भित्र आगो बाल्छ, फायर गर्छ। अनि यसको लाउनेको लागि इन्स्ट्रक्सन यहाँ छ होइन, यसको डाइमेन्सन कसरी फिट गर्ने, कसरी एसेम्बल गर्ने, यहाँ यसरी सबै देखाउँछ साथी हो यो है। तपाईँहरू घर किन्नु भएपछि यस्तो कुराहरू जानिराख्नुपर्छ। सो तपाईँलाई कोही बेलामा इमर्जेन्सी पऱ्यो भने, हिटर चलेन, बोइलर चलेन भने ट्रबल सुट गर्नको लागि यो एउटा भिडियो मैले तपाईँहरूलाई बनाएको है त। यो बर्नरको नजल चाहिँ यति नम्बरको होइन, 0.65 AD को यस्तो हुन्छ नजल। यहाँबाट ओइल सुट गर्छ अनि त्यो आगोले आगो बल्छ। अहिले म देखाउँछु तपाईँहरूलाई। यो पनि पुरानो भयो, मैला भयो भने आगो राम्रोसँग बल्दैन। So we have to replace this. Okay, मेरो बोइलर चाहिँ अब अन गरेको छु साथी हो होइन। अब एनी मिनट यहाँ फायर हुन्छ। यो चाहिँ फिल्टर यही हो, फिल्टरको क्यानिस्टर। यो भित्रबाट नोइज आउँछ मेरो एकदम, यसले पम्पलाई गाह्रो भइरहेछ कि यहाँ ओइल नआएर। यो फिल्टरभित्र एकदम क्लग भएर यहाँ ओइल पास नभइरहेछ साथी हो। घर किनेपछि किसिम किसिमको प्रब्लमहरू हुन्छ हेर्नुहोस् होइन। अब एनी टाइम मेरो बोइलर अन हुन्छ, पम्प चलिरहेछ। यो चाहिँ वाटर पम्प हो यसको, यसले चाहिँ वाटर सर्कुलेट गर्छ होइन। अनि अब वाटर सर्कुलेट गर्छ। यो चाहिँ एक्सपेन्सन ट्याङ्क हो, पानी ज्यादा भयो भने यहाँ गएर बस्छ होइन। पानी तातो भयो भने बढ्ने, चिसो भयो भने घट्ने हुन्छ। त्यो भएर यसको एकदम जरुरी हुन्छ होइन। अनि योहरू चाहिँ मेरो के हो भन्दाखेरि यो चाहिँ जोन भ्याल्भ, हाम्रो घरमा तिनवटा जोनहरू छ। ओके, कुन जोनमा तपाईँलाई हिट चाहियो यसले पानीलाई खोलिदिन्छ अनि यसले यसमा खबर गर्छ इलेक्ट्रोनिकली, अनि त्यसले बोइलरलाई अन गर्छ। ओके, बोइलरलाई यहाँ अन गर्छ। अब अहिले एकदम तातो भइरहेछ यो भित्र, अघि चलेको भएर। अब जति पनि यहाँ तातो पानी छ यो चिसो आउन थालेपछि अनि यो अन हुन्छ। एकछिन बसौँ, म फास्ट फरवर्ड गर्छु सिस्टम। यो डल्लो एसेम्ब्ली पनि किन्न पाइन्छ, यो अलमोस्ट 600 जति पर्छ यो डल्लो, यत्रो डल्लो किन्नलाई। यो सेटै पाउँछ तपाईँले। यसलाई लिने अनि यो इलेक्ट्रिक जोड्ने अनि यो लाइन इन यो मात्रै जोडे अब अन भयो, हेर्नुहोस्। कल फर हो। जति गाह्रो भयो यसलाई यसले नोइज बनाउँछ क्या, क्यारे गरेर। अब अहिले त बनाएन, तर एकदम कराइरहेको थियो। अब यहाँ चिसो ओइललाई यसले पम्प गरिरहेछ, अनि त्यो ओइल यहाँबाट गएर है ऊ कराउनु खोज्दैछ। अब यो भित्र कराइरहेछ। ओके, यो चाहिँ ओइल आएर यो भित्र गएर यहाँबाट बर्नरमा जान्छ। बर्नरभित्र यहाँ यसरी आगो बलिरहेको छ, हेर्नुहोस्, आगो यसरी बल्या हुन्छ। ओके, यो आगो बलेपछि यहाँभित्र ट्याङ्की छ माथि होइन, यो भित्र चाहिँ ट्याङ्की छ, त्यो ट्याङ्कीमा पानी उम्लिन्छ। उम्लेपछि त्यहाँबाट माथि बेस बोर्डमा जान्छ अनि योबाट रिटर्न आएर यो पम्पले फेरि ब्याक टु the बोइलरमा भित्र हाल्छ अनि यो उमालेर सर्कुलेसन भएको भएकै गर्छ है त गाइस। ऊ सुन्नुभयो कि भएन? यस्तो खालको नोइज, यो एकदम धेरै नोइज आयो राति सुत्दाखेरि, एकदम क्यारेरे गरेर एकदम डिस्टर्ब हुने, अनि यसले छिटै यो पम्प बिग्रिन्छ। सो यो ब्लोवरको यो मोटर छ, यसले यो ब्लोवर पनि घुमाउँदो रहेछ, अनि ब्लोवर घुमाएपछि सिधै यसलाई फेरि त्यही सेम मोटरले यो पम्पलाई पनि घुमाउँदो रहेछ। साथी हो, अब यो फिल्टर खोल्नको लागि चाहिँ तपाईँहरूलाई एउटा यस्तो बकेटको जरुरत पर्छ है। यहाँ ओइल चुहिन्छ, सो यसरी एउटा बकेट मुनिबाट राख्ने अनि यो ओइललाई बन्द गर्ने अब है। यो फिल्टर खोलेर अब हामी फिल्टर रिप्लेस गर्छौँ है। लेफ्टतिर राइटतिर टाइट गर्ने बन्द गर्दाखेरि। ओके, अनि अब यो मेरो रेन्च छ। अब तपाईँले एडजस्टेबल रेन्च युज गरे पनि हुन्छ। तपाईँले यो नम्बर थाहा भएन भने चाहिँ यो चाहिँ 8A हो मेरो चाहिँ होइन। ओके, यो रेन्च होइन, यो ठ्याक्क यसमा मिल्छ। अब यसलाई के गर्ने, लेफ्टतिर यसरी घुमाएपछि यो राम्रोसँग बन्द भएन क्या हो मेरो। मैले फिल्टरलाई निकालेँ है। अनि हेर्नुहोस् साथी हो, फिल्टर यस्तो डरलाग्दो मैला भएर रहेछ। ओके, यस्तो फोहोर आयो होइन। अब यसलाई सफा गरेर अब हाल्ने हो। यस्तो मैला भएको छ। ओके, अब यसलाई म सफा गर्छु। अलिकति यहाँ मेस भयो। यस्तो मैला भएछ, अरू त सफाइ क्लग भएछ। अब यहाँ हेरौँ, यसलाई अब निकाल्ने। फिल्टरको यहाँ एउटा ग्यास्केट आउँछ फेरि, भेरी इम्पोर्टेन्ट। ओके, त्यो ग्यास्केट हाल्नै पर्छ। अनि हामीले यो फिल्टरलाई अब है यस्तो प्रकारले टक्क फिट गर्ने। यो हालेपछि हामीले के गर्ने, यो यहाँ राख्ने टक्क यसरी। ओके, अर्को ग्यास्केट हालिसकेको छु। अब यो एउटा ग्यास्केट आएछ, यो ग्यास्केटलाई यो लामो उसमा हालेर यहाँ राख्नुपर्छ है साथी हो। अनि मेरो फिल्टर भइसक्यो होइन। अब यो फिल्टरलाई यहाँभित्र चट्ट फिट गर्ने यसरी होइन। यो टक्क यहाँ प्वालमा टक्क फसेपछि माथिबाट यसरी हाल्ने। हालेपछि तपाईँको यस्तो उचालेर यसलाई कस्ने, कसेपछि यसले अटोमेटिकली माथि तान्दै जान्छ होइन। यो भित्रको ग्यास्केटलाई एकदम एलाइन गर्ने राम्रोसँगले। अनि तपाईँको यो रेन्चले मजाले यसरी टाइट गर्ने। ओके, टाइट गर्ने।
गाइस, टाइट गर्ने यसरी। अब यो मजाले आउँदैछ। यसले जति राम्रोसँग टाइट गरे त्यति टाइट हुन्छ। यहाँभित्र ओइल चाहिँ लिक हुनु भएन। यस, मजाले आयो। त्यो फिल्टर चाहिँ अलिकति स्पन्ज जस्तो हुँदो रहेछ, त्यो भएर यसरी जति टाइट गरेर ल्यायो त्यति गरेपछि हुन्छ। अब हाम्रो यहाँ एउटा सानो अर्को ग्यासकेट पनि आएको छ। त्यो चाहिँ यहाँ यो ब्लिडिङ गर्ने ठाउँ छ यसलाई, होइन, यसलाई खोलेर लाउने हो। तर यो खासै लाउनु पर्दैन जस्तो लाग्यो, किनभने अब यसलाई हेरौँ, यसलाई पनि लगाइदिइहालौँ, किनभने त्यो आएको फिल्टर, अर्को आएको ग्यासकेट किन बाँकी राख्नु, होइन, आएको ग्यासकेट किन बाँकी राख्नु। यसको यो जब ब्लिडिङ गराउँछ नि हामीले, अहिले अब ब्लिडिङ गराउनु पर्छ, त्यसको लागि चाहिँ हामीले यो खोल्नुपर्ने हुन्छ। त्यसको लागि यो एउटा ग्यासकेट आएको छ। मेरो पन्जा पनि फाटेछ। अब यो ग्यासकेटलाई लाएर यहाँ सफा गरेर हामीले यहाँ यसरी राख्ने, मेरो साथी हो है। अब तपाईँको हेर्नुहोस् ओइल कतिको डर्टी छ। यी यस्तो फोहोरहरू अड्किरहेको थियो। यो ग्यासकेट पुरानो, त्यो पुरानो फिल्टर एकदम क्लग भएको छ। सो ओइल उता पास हुन सकेन अनि यहाँ पम्पलाई गाह्रो भयो अनि क्यारारारा गरेर नोइज आयो। यसरी धेरै दिन राख्यो भने के हुन्छ, पम्प खराब हुन्छ। अनि तपाईँको यो डल्लै एसेम्ब्ली फेर्दा अथवा यो पम्प मात्रै फेर्दा त गाह्रो हुन्छ नि त, पैसा धेरै खर्च हुन्छ। अनि यो फिल्टर बेला बेलामा हामीले आफैले यसरी चेन्ज गर्न सकिन्छ। ओइल फिल्टर, ओके, यो ओइलले बर्न हुने बोइलर हो। अब त्यो जुन इलेक्ट्रोन छ त्यो यो भित्र आगो बाल्ने, त्यो चाहिँ मैले यहाँ एउटा स्क्रु थियो, यो स्क्रु खोलेपछि अनि यसलाई यसरी पल्टाउन सकिन्छ हल्का। यहाँ यस्तो छ होइन, सी, यो दुईटा चाहिँ एकदम हाई भोल्टेज आएर यो दुईटामा छुएर यो भित्र आगो बाल्ने काम गर्दछ। सो अघि मैले ल्याएको त्यो जुन छ त्यो इलेक्ट्रो रड्स, यो अब यहाँ म रिप्लेस गर्ने यो नयाँ electro rod and everything. Okay, let's check how is electro rod. अब इलेक्ट्रो रडलाई निकाल्नुको लागि चाहिँ हामीले यो ग्यास लाइनलाई डिस्कनेक्ट गर्नुपर्ने हुन्छ होइन। यसलाई चाहिँ मैले यहाँ अब एडजस्टेबल रेन्चले होइन यसरी खोलेँ। यसलाई मैले यसलाई डिस्कनेक्ट गर्नु पऱ्यो नि भित्रबाट होइन, यसरी खोलेँ। मेरो अहिले पर्खनुहोस् साथी हो। ल अब मैले यो ओइल डिस्कनेक्ट गरिसकेँ। अब यसलाई मैले खोलेँ है। यो पुरै स्क्रु खोलेपछि के हुन्छ, तपाईँको भित्रको जुन इलेक्ट्रो रड छ त्यो लुज भयो मेरो होइन। ओ, यो झऱ्यो मेरो यो। सो अब मेरो जुन इलेक्ट्रो रड छ यो हो, यस्तो हुन्छ भित्र होइन। It looks not bad actually है। मेरो त के अरे नजल पनि ठुलो रहेछ, यो पनि सफा गर्नुपर्ने रहेछ अलिकति है। Doesn't look bad though guys. यसलाई म सफा गर्छु, सफा गरेर यही राखिदिन्छु किनभने it's not bad. 65 मेरो 70को रहेछ, 70A है। मेरो चाहिँ 65 70A को रहेछ, तर मैले 80 को किनेको छु। यो नजल यही हो, यहाँबाट ओइल गएर यहाँबाट चाहिँ पम्पले सरर भित्र फाल्छ अनि भित्र आगो यसले फायर गरेर अनि आगो बल्छ अनि त्यो बलेको बलेको हुन्छ स्टोभ जस्तो। अब मैले यसलाई यो नजललाई निकालेँ। हेर्नुहोस् नजल अलिकति मैला भइरहेछ है। अब यसलाई म नयाँ हालिदिन्छु। यो 8-9 डलरमा पाउँछ यो है। तपाईँले प्लम्बरले हो भने चाहिँ यसको कति लिन्छ फेरि तपाईँलाई हो। सो यसमा केही ग्यासकेट स्यासकेट केही छैन, बस यसलाई यसरी फिट गरिदिनुहोस् चट्ट होइन। यसरी फिट गर्ने दुईवटा रेन्च चाहिन्छ, एउटा यहाँ लगाएर लक गरेर अहिले लास्टमा चाहिँ टाइट गर्नुपर्छ। ल हुन्छ भन्दाखेरि छ नि, एक्लै हुँदाखेरि कोही बेलामा हिउँ परेको बेलामा आउँदैन नि त मान्छे, त्यो प्लम्बरहरू आउनु मान्दैन। त्यतिखेर चाहिँ के गर्नुहुन्छ भने तपाईँले आफै यसलाई ट्रबल सुट गर्न सक्नुहुन्छ। यसलाई सरी, उछिटेर गइरहेको। जे होस्, मैले यो इलेक्ट्रो रडहरू त सब राम्रै रहेछ। यसलाई मैले वायर ब्रसले यसरी यहाँ भएको कालोहरूलाई यसरी यो वायरले I clean it up, होइन। अब यो सफा भयो, यति भएपछि यहाँ फायर हुन्छ। It looks good, okay, looks okay. अब यसलाई फिट गरिदिने। अब यो भित्र जुन ब्लोवर छ, ब्लोवरको व्हिल छ, यो तपाईँले यसो हल्लाएर हेर्ने, यो फ्री छ कि छैन। यो एकदम टाइट छ भने यो ब्लोवर जाम भइरहेछ, तर मेरो चाहिँ यहाँ फिरेर फिरेर घुमिरहेछ, that means it's okay. अनि यो भित्र पनि अहिले यहाँ क्यामेराले राम्रोसँग देख्दैन, तर मैले सफा गरिसकेँ है त। सफा गर्नुपर्छ त्यहाँ। निकालेँ, we just do the reverse, okay. यो हाल्न सजिलो छ, यसलाई टक्क मिलाएर यसरी हाल्ने हो। अनि यसरी हालेर यसरी टक्क मिलाउने, ओके। अनि यसलाई गर्ने, अनि यहाँ जुन चाहिँ त्यसको लक थियो नि, त्यसलाई यतापट्टिबाट यहाँ अलिकति ल्याउँ, यताबाट यो यसलाई पहिला यसलाई सिक्योर गर्नुपर्छ पहिला, ओके। सो यसलाई यहाँ राख्ने, अनि यसलाई त्यसको लागि सबभन्दा सजिलो is adjustable wrench. अनि यसले टक्क गरेर यस्तो गऱ्यो होइन। धेरै जबरजस्ती नगर्ने, यहाँ फेरि यो दाँत बिग्रियो भने तपाईँको फेरि तपाईँलाई गाह्रो हुन्छ, पसल जानुपर्छ। Okay, that's probably enough. यहाँ इलेक्ट्रो रडको माथि केही फोहोर छ भने यसले यहाँ राम्रोसँगले इलेक्ट्रिक पास हुन, यहाँ चाहिँ एकदम हाई भोल्टेज आउने हो क्या। अहिले त मेरो इलेक्ट्रिक सट डाउन गरेको छ, त्यसले गर्दा यसलाई पनि अलिकति यसो वायर ब्रसले सफा गरिदिउँ होइन। अनि यसलाई के गर्ने, टक्क लगेर यसरी बन्द गरिदिने। अब यसलाई मैले त्यो स्क्रुलाई टाइट गरेँ, यसलाई पक्का बनाउनु पऱ्यो नि, राम्रोसँगले बन्द गर्नु पऱ्यो नि त होइन। यसको यो जुन यहाँतिर यस्तो स्क्रु छ, यसलाई टाइट गर्ने। सबैको यस्तै हुन्छ क्या, कोही कोही यो अलिकति पत्ला खालके हुन्छ नयाँ मोडलको, मेरो चाहिँ अलिक पुरानो मोडलको पऱ्यो है, त्यही भएर यत्रो मोटो छ। ल गाइस, फेरि यो अर्कै रहेछ भन्ला तपाईँहरूले। ओके, now अब यसलाई अलिकति टाइट गरेर राख्छु एकछिन, अनि म ओइललाई खोलिदिन्छु है त। ओइललाई खोलिदिन्छु। अब ओइललाई खोल्दाखेरि चाहिँ आयो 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 आयो, एकदम धेरै आयो, बन्द गरिहालौँ, बन्द गरिहालौँ। अब भर्यो, ओइल भर्यो। ओके, अब यसलाई टाइट गरिदिने, किनभने हाम्रो ओइल भयो, ब्लिडिङ भनेको त्यही हो। किनभने हाम्रो यहाँ फिल्टर सुक्खा थियो, फेरि अहिले एकैचोटि बोइलर अन हुँदाखेरि तपाईँको के हुन्छ भन्दाखेरि उता पम्प ड्राई हुन्छ नि त। सो let's, यो सामानहरू सबै एमाजोनमा पाउँछ है त गाइस। मैले चाहिँ एमाजोनबाट किन्छु, होम डिपोतिर नि पाउँछ अनि अरू वेबसाइटतिर नि पाउँछ, तर म चाहिँ सजिलो क्या एमाजोनमा क्या खोजिरहने, 1-2 रुपियाँ ज्यादा हुन्छ, त्यो खासै गाह्रो हुँदैन त्यस्तो क्लिन गर्ने है। अब यो ओइल चाहिँ फाल्ने हो, यसलाई रिसाइकल गर्नुपर्छ। फाल्ने हो भने जताततै फाल्नु मिल्दैन फेरि। Okay, alright guys, we're gonna clean up really good. See, मेरो ट्रे छ यहाँ, यो ट्रेमा अलिअलि चुहेको तेल त्यहाँ बसिरहेको हुन्छ। सो बेला बेला यसो पेपर टावल अथवा तपाईँले क्याटको त्यो लिटर हुन्छ नि, त्यो हाले पनि हुन्छ है यहाँ चाहिँ। अनि मेरो यहाँ यो फिल्टर सफा गरेँ, most of the time it's okay. अब तर हामीले सफा गर्ने बेला बेलामा क्याट लिटर यस्तोहरू हाले पनि हुन्छ। अब तपाईँलाई डर लाग्यो भने पानी भरेर राखिदिनु हुन्छ अलिकति है। अब हामी के गर्ने, हामी बोइलरलाई अन गर्ने। हाम्रो बोइलरले अब के भन्छ हेरौँ है।
साथी हो। अफ भइरहेछ। ल साथी हो, no noise. Filter changed, nozzle changed. I did not replace the electro rods, but my burner is burning very nicely. As you can see here, burning very nice and clean, no smokes. Okay, so there's no noise now. See that? And every, like, एक सालमा एकचोटि यो सबै नट खोल्ने, यो निकाल्ने, यो खोल्ने, यो भित्र ब्रसले सफा गर्ने है साथी हो। त्यो सफा गर्नलाई होम डिपोटमा ब्रस पाउँछ यस्तो खालके, यस्तो। अनि यसले त्यो प्वाल प्वालमा सर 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 गरेर कालो लागिरहेको हुन्छ, त्यो कालोलाई सफा गर्ने धुवासो। अनि यो पाइपहरू पनि बेला बेलामा तपाईँले खोलेर, होइन, खोलेर यसलाई यस्तो यो भित्र यो सबै खोलेर यसको धुवासो निकाल्ने। ओके, तपाईँले सर्भिसम्यान ल्यायो भने तपाईँलाई 600-700 चार्ज गर्छ। अब यो चाहिँ हामीले आफै गर्न सक्नुहुन्छ। सी, अब यहाँ नोइज आउन छोड, अघि त क्यारेरेरेरे गर्दै थियो नि त, यहाँ नोइज आउँदैन। हाम्रो ओइल पनि लिक भएको छैन एक थोपा पनि। ओके, यहाँनिर चाहिँ अघि मैले यो नटलाई उल्टा लगाएछु कि, अनि त्यो भएर लिक भयो। अनि मैले फेरि खोलेर हेरेर अनि उल्टा पारेछु। मैले फेरि अर्कोपट्टि फर्काएर लगाएँ। So be careful that one. This here, beautifully nice and clean. My boiler is happy, guys. Thank you for watching. यस्तो भिडियोको लागि मलाई लाइक गर्नुहोस्, सेयर पनि गर्नुहोस् है। हाम्रो नेपालीहरूको लागि हो यो, मैले नेपाली भाषामा बनाएको त्यसै कारणले नेपाली होम ओनर्सहरूको लागि चाहिँ यो एकदम जानिराख्नुपर्ने कुरा। ओके, केही क्वेसन छ भने मलाई ड्रप गर्नुहोस्, म तपाईँहरूलाई फेरि एन्सर दिनेछु, अर्को भिडियो बनाउँला है त गाइज।